आजभन्दा 20 वर्ष अघि हिमाली जिल्ला रसुवाको लाङटाङ क्षेत्रका घरका छानाहरू प्रायजसो हिउँले ढपक्क ढाकेको हुन्थ्यो। घर छेउमा कञ्चन हिमनदी बग्थ्यो। युवाहरू बिहान उठ्ने बित्तिकै घरको आँगनमा रहेको हिउँका मोती जस्तै टल्किने कणहरूसँग खेल्दै सफा गर्न लाग्थे। तर अब यो अनुभव एकादेशको कथा जस्तो भएको बताउँछन् स्थानीय पासाङ तामाङ। आकाशमा बादल लाग्दा र एकैछिनको झरी पर्दा पनि हिउँ पर्ने अनुमान गर्ने स्थानीयको अहिलेको अनुमानले समेत काम गर्न छाडिसक्यो। अहिले लाङटाङ राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्रमा हिउँ पर्ने कुनै ठेगान हुँदैन। 20 वर्ष अघिसम्म हिमनदी बस्तीको नजिकसम्म फैलिएको लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष तामाङको भनाइ छ। जलवायु परिवर्तनको बढ्दो प्रभाव र विश्व तापक्रममा भएको वृद्धिका कारण हिमालहरू सङ्कटमा परेको उनी सुनाउँछन्। तापक्रम बढेकै कारण हिमालमा कहिले पहिरो जाने भन्ने ठेगान नहुने हुँदा होसियार भएर हिँड्नुपर्ने बाध्यतामा रहेको उनको गुनासो छ। विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी भूकम्प समेत जलवायु परिवर्तनकै कारण आएको हुन सक्ने पासाङको आशंका छ। साथै उनले पर्यटन व्यवसायको उचित व्यवस्थापन हुन नसक्दा जलवायु परिवर्तनको असर बढिरहेको समेत बताएका छन्।
क्लाइमेट चेन्जले एउटा ठुलो इस्यु चाहिँ अहिले हाम्रो 2015मा चाहिँ यो अर्थक्वेक, यो विश्वले नै थाहा भएको एउटा भूकम्प चाहिँ जाँदाखेरि चाहिँ त्यो एभिलेन्स तपाईँको त्यो चाहिँ यत्रो ठुलो एभिलेन्स पनि कारण चाहिँ म चाहिँ यो क्लाइमेट चेन्ज या ग्लोबल वार्मिङको कारणले नै हो जस्तो मलाई लाग्छ। टुरिज्मले चाहिँ अब कुनै पेसाको लागि सपोर्ट गर्छ र अब कति कुराहरूमा टुरिज्मले एफेक्ट पनि गरेको हुन्छ, तर यहाँको स्थानीयले चाहिँ दुइटैतिर ध्यान दिएर चाहिँ इको फ्रेन्डली टुरिज्ममा चाहिँ कन्भर्ट गरेर चाहिँ लग्यो भने चाहिँ भोलि गएर यो टुरिज्म पनि राम्रो हुने।
हिमरेखा सरेको देखेका स्थानीयको अनुभवले जलवायु परिवर्तनको प्रभाव हिमालमा कति परेको छ भन्ने प्रष्ट हुन्छ। बढ्दो औद्योगिकरण र पृथ्वीको तापक्रम द्रुत र अप्राकृतिक रूपमा बढेकै कारण हिमालको जीवन सङ्कटमा पर्दै गएको छ। लामटाङकै होटल व्यवसायी कान्छा तामाङले 20 वर्षअघि 1 मिटर उचाइसम्म हिउँले ढाक्ने गरेको अनुभव सुनाउँछन्। पछिल्लो केही वर्षमा हिमरेखाहरू माथि जाँदै गरेको उनको भनाइ छ। पर्यटकको संख्या बढे पनि सबैजसो स्थानीय होटलहरू व्यवसायमै लागेका कारण अपेक्षाकृत कमाई हुन छाडेको समेत उनको अनुभव छ।
तपाईँको अब भनौँ न यो 20औँ वर्ष अगाडि चाहिँ यति धेरै पर्थ्यो कि 1 मिटरभन्दा माथि पर्थ्यो। यो घरहरू सबै अब तपाईँको सानो घरहरू त तपाईँको लेभल हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। एकदमै अब तपाईँको चाहिँ नि ग्लेसियर पनि माथि माथि गयो। धेरै यहाँ प्लास्टिकहरू जमाउने यहाँ होटल व्यवसायिकले सबै अब यो फोहोरहरू चाहिँ यहाँ व्यवस्थापन छैन, त्यो कारणले नै होला जस्तो लाग्छ।
यस्तै गुनासो पासाङ लोप्छेङको पनि छ। उनले स्थानीय पर्यटकको संख्या बढेसँगै फोहोरको मात्रा पनि बढ्दा आगामी दिनमा पर्यटन व्यवसायमा नै असर पर्ने बताउँछिन्। पहिले अलिकति भएको फोहोरलाई समेत माटोले पुर्ने गरिएकोमा अहिले जलाउने भएको कारण यसले वायु प्रदूषण समेत बढाउँदै लगेको उनी सुनाउँछिन्।
पहिला त अब त्यति टुरिस्टहरू चल्दैन अनि फोहोर त्यति हुँदैन। फोहोर भयो भने अलिअलि हुन्छ, तिनीहरू सबै पुर्छ। अहिले धेरै खोरहरू चल्छ, त्यही भएर होटेलभरि भएर त्यही भएर फोहोर धेरै हुन्छ अनि फोहोरहरू धेरै पोलिदिन्छ, त्यही भएर धुवाले नै यस्तो भएर होला।
लामटाङमा जलवायु परिवर्तनका प्रभावहरू भौगोलिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा देखिन थालेका छन्। हिमनदीहरू खुम्चिँदै गएका छन् भने पहिरो र अनियमित मौसमी घटनाहरू बढिरहेका छन्। हिमालको रेखामाथि सर्ने क्रमसँगै गाउँको व्यवसाय र युवा पलायन पनि बढ्दै गएको छ। सरकारले हिमालको मुद्दामा विश्व समुदायलाई सचेत गराउन भन्दै समय समयमा सभा र सम्मेलन गर्ने भए पनि प्रभावितहरूलाई सहभागी नगराउँदा ती सभाहरू औचित्यहीन बन्दै गएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक बस्नेतका साथ सुदर्शन आचार्य, लाङटाङ क्षेत्र, रसुवा।